Hello everybody, welcome to सजिलो अंग्रेजी भाषा युट्युब च्यानल। सजिलो इङ्ग्लिस लर्निङ जिरोबाट सजिलै र सरल तरिकाले बुझेर इन्ग्लिस सिक्नको लागि हाम्रो यस सजिलो अंग्रेजी भाषा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, let's begin now. Weather vocabulary practice with sentence. Sunny, SUNNY, सन्नीको अर्थ हुन्छ घाम लागेको। घाम मजाले लाग्नुलाई हामी सन्नी भन्छौँ। यसलाई सेन्टेन्समा हेरौँ। It is a sunny day. आज घाम लागेको दिन हो। It is a sunny day. आजको भिडियोमा हामी यस्तै दैनिक रूपमा प्रयोग हुने यस्तै वेदर मौसम भोकाबुलरीहरूको शब्दावली त्यसलाई सेन्टेन्स बनाएर सिक्नेछौँ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक गर्न अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। क्लाउडी अर्को रहेको छ क्लाउडी। क्लाउडी भनेको के हो त? बादल लागेकोलाई हामी के भन्छौँ? क्लाउडी भन्छौँ। Cloudy. The sky is cloudy. आज आकाश बादलले ढाकिएको छ अथवा आकाश बादलले ढाकिएको छ भन्नु पर्यो भने the sky is cloudy. The sky is cloudy. Sky भनेको आकाश, क्लाउडी भनेको के रहेछ त? बादल लागेको। The sky is cloudy. And then next word रहेको छ वाइन्डी। वाइन्डी भनेको हावाहुरी चल्नेलाई के भन्छौँ हामी? जस्तै चैत वैशाखमा एकदमै हावाहुरी चल्छ नि होइन, त्यसलाई चाहिँ के भन्छौँ? वाइन्डी भन्छौँ। It is very windy outside. बाहिर धेरै हावाहुरी चलिरहेको छ भन्नु पर्यो भने it is very windy outside. It is very windy outside. In this way next word rainy. Rainy भनेको पानी परेकोलाई हामी के भन्छौँ त? रेनी भन्छौँ। रेनी, रेनी, रेन भनेको पानी पर्नु होइन, हामी रेनी पानी परेको। It is a rainy morning. आज बिहान पानी परेको छ। It is a rainy morning. आज बिहान पानी परेको छ। In this way अर्को next word foggy. FOGGY, foggy भनेको हुस्सु लागेको। यस्तै तपाईँहरूले भोक्याबुलरीको प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई इन्ग्लिस बोल्न एकदमै सहज हुनेछ है त। यस्तै वर्ड वर्ड मिलेरै के बनेको हुन्छ त? हाम्रो सेन्टेन्स बनाउन सजिलो हुन्छ। त्यसो भएर भोक्याबुलरी इम्प्रुभ गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ टु लर्न इन्ग्लिस। फगी भनेको हुस्सु लागेकोलाई हामी फगी भन्छौँ। The road is foggy. सडकमा हुस्सु लागेको छ। The road is foggy. The road is foggy. Next word snowy. Snowy भनेको हिउँ परेको। स्नोको हाम्रो के भन्छौँ? Snowy. It is snowing outside. बाहिर हिउँ परेको छ। It is snowing outside. हिउँ पर्नुलाई हामी स्नो भन्छौँ नि त होइन। Snowing outside. It is snowing outside. Next word stormy. Stormy भनेको आँधी आएकोलाई हामी के भन्छौँ? आँधी हुरी आउँछ नि सामुद्रिक छेउतिर होइन, आँधी आउनुलाई चाहिँ हामी के भन्छौँ? स्टर्मी भन्छौँ। Stormy, stormy. A storm is coming soon. एक आँधी चाँडै आउँदैछ। A storm is coming soon. A storm is coming soon. In this way next word hot. Hot भनेको गर्मी होइन, HOT hot. Today is very hot. आज धेरै गर्मी छ भन्नु पर्यो भने today is very hot. Cold भनेको चिसो। Cold. It is very cold today. आज धेरै चिसो छ। It is very cold today. आज धेरै चिसो छ। ड्राई भनेको सुक्खा। Dry. The air is dry. हावा सुक्खा छ भन्नु पर्यो भने the air is dry. ड्राईको अर्थ के हो त? सुक्खा। लाइटिङ। लाइटिङ भनेको चाहिँ बिजुली चम्किनुलाई हामी के भन्छौँ? Lighting. The lighting is very bright. आज बिहान पानी परेको छ भन्नु पर्यो भने the lighting is very bright. The lighting is very bright. The lighting is very bright. Drizzle. ड्रिजलको अर्थ हुन्छ सिमसिमे पानी। ड्रिजल सिमसिमे पानीलाई हामी के भन्छौँ? ड्रिजल भन्छौँ। It is drizzling outside. बाहिर सिमसिमे पानी परिरहेको छ। It is drizzling outside. It is drizzling outside. Thunder. थन्डरको अर्थ हुन्छ गर्जन, मेघ गर्जन भन्छ नि, आकाशमा चट्याङ हावाहुरी चलेको बेलामा त्यसलाई चाहिँ थन्डर भन्छौँ। The heard thunder, मैले गर्जन सुने। The heard thunder भन्नु पर्यो। रेनबो भनेको इन्द्रेणी। रेनबो लाग्नुलाई हामी इन्द्रेणी लाग्नुलाई रेनबो भन्छौँ। रेनबो भनेकै के हो त? इन्द्रेणी हो। I saw a rainbow in the sky. मैले आकाशमा इन्द्रेणी देखेँ। I saw a rainbow in the sky. Hail, HAIL, हेलको अर्थ हुन्छ असिनालाई हामी के भन्छौँ? हेल भन्छौँ। Hailstones are falling from the sky. आकाशबाट असिना परिरहेको छ। Hailstones are falling in the sky, falling from the sky. Hailstones are falling from the sky. Flood. Flood भनेको बाढीलाई हामी के भन्छौँ? फ्लड भन्छौँ। The heavy rain caused a flood. धेरै यो रेन हो है, RAIN rain. The heavy rain caused a flood. धेरै पानी परेर बाढी आएको छ भन्नु पर्यो भने हामी the heavy rain caused a flood. Flood भनेको बाढी आउनुलाई फ्लड भन्छ। In this way next word landslide. Landslide भनेको पहिरो। ल्यान्डस्लाइड भनेको के त? पहिरो। The landslide blocked the road. पहिरोले बाटो बन्द गर्यो। The landslide blocked the road. Dew भनेको शीत। DEW, ड्युको अर्थ हुन्छ शीत। There is dew on the grass. घाँसमा शीत परेको छ भन्नु पर्यो भने there is dew on the grass. Chilly भनेको चिसो जस्तो हुने क्या, महसुस हुने, chilly. The morning air is chilly. बिहानको हावा चिसो जस्तो छ। The morning air is chilly. The morning air is chilly. Gale भनेको प्रचण्ड हावा। Gale. The ship was caught in a gale. जहाज प्रचण्ड हावामा फस्यो भन्नु पर्यो भने the ship was caught in the gale. Gale भनेको प्रचण्ड हावा, एकदमै अत्याधिक हावा। सुनामी, TSUNAMI, तुसनामी भन्ने होइन, यसलाई सुनामी भन्ने है त। TSUNAMI सुनामीको अर्थ हुन्छ। सुनामी भनेको जस्तै the tsunami destroyed the coastal village. सुनामीले किनारको गाउँ नष्ट गर्यो। यो भनेको सुनामी भनेको चाहिँ सामुद्रिक क्षेत्रमा समुद्रतिर सुनामी आउँछ होइन, त्यसलाई हामी सुनामी भन्छौँ। सुनामी।